नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बड्डुले ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआई प्रस्तावमा नेपाल सहमत भएको भन्ने चिनिया दावीबारे सरकारले स्पष्ट पार्नुपर्ने बताए। बुधबार प्रतिनिधि सभा बैठकमा सांसद बडुले जीएसआई प्रस्तावलाई नेपाल सहमत भएको भन्ने विषय चीनको विज्ञप्तिमा उल्लेख भएको भन्दै यसबारे सरकारले स्पष्ट पार्नुपर्ने बताएका छन्। जीएसआईका सन्दर्भमा प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालयले समयमै स्पष्ट गर्नुपर्ने उनको भनाइ छ।
हाम्रा सम्माननीय प्रधानमन्त्रीजीले राख्नुभएको उक्त लिपुलेक सम्झौताप्रतिको हाम्रो आपत्तिका सन्दर्भमा मित्र राष्ट्र चीनको परराष्ट्र मन्त्रालयको प्रेस नोटमा कुनै उल्लेख नै नभएको, बरु छलफलको एजेन्डामा नै नआएको भनिएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआई प्रस्तावमा नेपाल सहमत भएको भन्ने विषय विज्ञप्तिमा उल्लेख भएर आयो, किन र कसरी? यस सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीको सचिवालय र परराष्ट्र मन्त्रालयले समयमै स्पष्ट गर्नुपर्ने हुन्छ।
सांसद बडुले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा लिपुलेकको विषय उठाएर कूटनीतिक पहल गरेको भनिए पनि चीनको विदेश मन्त्रालयको प्रेस नोटमा कुनै उल्लेख नै नभएको जिकिर गर्दै शंका व्यक्त गरे। उनले दुवै छिमेकी मुलुकले नेपालको सार्वभौमिकता र अखण्डताको सम्मान गर्दै समयमा समाधान गर्नुपर्ने धारणा राखे।
विद्यमान सीमा समस्या समाधानको विषय नै किन नहोस्, यसमा दुवै छिमेकी मित्र राष्ट्रहरूले सौहार्दतापूर्वक असल छिमेकी भावसहित नेपालको सार्वभौमिकता र अखण्डताको सम्मान गर्दै यथासमयमा समाधान गर्नु बाहेक अर्को विकल्प रहँदैन, रहनु हुँदैन। यदाकदा विवाद पनि स्वभावतः छिमेकीहरूसँग नै हुन्छन्।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको जीएसआईमा नेपालले समर्थन जनाएको दावी गरेको भन्दै यसबारे सरकारले आधिकारिक धारणा सार्वजनिक गर्नुपर्ने बताए। नेपाल कुनै पनि सैन्य रणनीतिको पक्षमा उभिन नसक्ने उनको भनाइ छ। उनले प्रधानमन्त्री ओलीले जीएसआईको समर्थन गरेको भए नेपाल शक्ति राष्ट्रहरूको सुरक्षा पासोमा पर्ने खतरा हुने धारणा राखे।
नेपालको संविधान अनुसार नेपाल असंलग्न परराष्ट्र नीतिप्रति प्रतिबद्ध छ। नेपाल कुनै पनि सैन्य रणनीतिको पक्षमा उभिन सक्दैन। सभामुख महोदय, यदि प्रधानमन्त्रीज्यूले जीएसआईको समर्थन गर्नुभएको हो भने हामी शक्ति राष्ट्रहरूको सुरक्षा पासोमा पर्ने खतरा हुन्छ, त्यो आत्मघाती र आपत्तिजनक हुन्छ। यस विषयमा सरकारले तत्काल आधिकारिक धारणा सार्वजनिक गरोस्।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले लिपुलेकमा व्यापारिक सम्बन्ध विस्तार गर्ने भारत चीनबीचको सहमति खेदजनक रहेको बताए। परराष्ट्र मामिलाका विषयमा सिंगो देश र सिंगो संसद एक ठाउँमा उभिएर पर्याप्त बहस र छलफल गरी साझा धारणा बनाउन जरुरी रहेको उनको भनाइ छ।
केही दिन अगाडि हाम्रा छिमेकी मित्र राष्ट्रहरू भारत र चीन, जसले हाम्रो अनुमति बिना, हाम्रो सहभागिता बिना र हामीलाई जानकारी नदिकन, यो यहाँलाई राम्रोसँग थाहा छ कि व्यापारिक प्रयोजनार्थ हाम्रो भूगोल लिपुलेक प्रयोग गर्ने जो लिखित सहमति गर्नुभएको छ त्यो निन्दनीय छ, खेदजनक छ। हामी स्वयं हामीलाई जानकारी नदिई, हामीलाई हाम्रो सहभागिता, हाम्रो अनुमति बिना हाम्रो भूगोल प्रयोग गर्न पाइँदैन भन्ने विषयमा हामी एक ठाउँमा उभिनै पर्छ। यो विषयमा कोही विवाद छैन। तैपनि सम्मानित संसदबाटै हामीले सङ्गठित ढङ्गले प्रतिवाद गर्नुपर्छ, लिखित ढङ्गले प्रतिवाद गर्नुपर्छ। यसको निम्ति सम्मानीय सभामुख आफैले यसको नेतृत्व गर्नुपर्छ। नेपाल सरकारको तर्फबाट पनि हामीले परराष्ट्र मन्त्रालयबाट कूटनैतिक नोटहरू लगायतका चाहिँ विरोध त गरेका छौँ, जारी गरेका छौँ, तर सरकारकै तर्फबाट मन्त्री परिषदकै बैठक राखेर आधिकारिक ढङ्गले सरकारले पनि यसको चाहिँ प्रतिवाद गर्नुपर्छ।
सांसद दाहालले मन्त्री परिषद र संसदले एकजुट भएर सो सहमतिको विरुद्ध प्रतिवाद गर्नुपर्नेमा जोड दिए।